नमस्ते, म रमेश बुढा यहाँहरूको बीच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बीच आएको छु। आज हेर्न सक्नुहुन्छ मेरो पछाडि मौसम चाहिँ एकदमै खराब भएको छ, कुहिरो लागेर एकदमै पछाडिको भ्यू चाहिँ केही देखिँदैन। ब्याक साइडमा चाहिँ यो पानी चाहिँ हिजोदेखि पर्न लागेको पानी हो। हिजो मैले यहाँहरूलाई देखाएको थिएँ। यहाँ चाहिँ आजभोलि मौसम चाहिँ यस्तै भइरहेको छ, काम गर्न पनि एकदमै गाह्रो छ। आज चाहिँ म यहाँहरूलाई फेरि स्याउ गोदामतिर लैजाँदैछु। आज चाहिँ के कसो कामहरू त्यहाँ हुनेछ ती सबै कुराहरू यहाँहरूलाई म देखाउने छु। अब चाहिँ भेट्नेछु म गोदामतिर गएर है। त्यतिखेर चाहिँ म काम गर्ने गोदामनिर आइसकेको छु। यो मेरो यहाँ चाहिँ हेर्नुहोस्, यो चाहिँ क्यारेटको हिसाबले बिकेको क्यारेट चाहिँ यहाँ तयार छ। अनि यो चाहिँ नालामा फाल्ने नासपतिहरू, कुहिएका नासपतिहरू क्यारेटहरू यहाँ छ। दाइले सेट गर्दै हुनुहुन्छ। यता चाहिँ हिजोको ड्रप माल, बी ग्रेडका क्यारेटहरू चाहिँ यहाँ टन्न लागेका छन्। यहाँ चाहिँ हाम्रो प्रकाश भाइ सर, हाम्रो दुवै भान्जाहरू चाहिँ हिजोको पेटीमा चाहिँ स्ट्यापिङ गर्दै हुनुहुन्छ। हिजो चाहिँ हामीहरूले यसलाई चाहिँ स्ट्यापिङ गरेका थिएनौँ। आज चाहिँ उहाँहरूले स्ट्यापिङ गरेर उहाँलाई गरिदिनुहुन्छ उहाँ दाइले। यो पेटीहरू स्ट्यापिङ भइसक्ने पश्चात चाहिँ हामीहरूले चाहिँ त्यो बी ग्रेडको क्यारेटहरू चाहिँ हामीले ग्रेडिङमा चलाउनेछौँ। म भेट्नेछु यहाँहरूलाई त्यो बी ग्रेडको ग्रेडिङमा चाहिँ। यहाँ चाहिँ हामीहरूले त्यो पेटीलाई चाहिँ स्ट्यापिङ गरेर यहाँ लगाइसकेका छौँ। यहाँ चाहिँ हाम्रो बी ग्रेडको ग्रेडिङ सुरु भइसकेको छ। भान्जा चाहिँ हाम्रो ग्रेडिङ गर्दै हुनुहुन्छ। यहाँ पछाडि चाहिँ यो बी ग्रेडको क्यारेटहरू टन्न मात्रामा लागेको छ। दाइ चाहिँ हाम्रो दानाहरू कलेक्ट गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो भान्जा ड्रपिङ माललाई चाहिँ ग्रेड गर्दै हुनुहुन्छ। राम्रो चाहिँ मसिनमा चलाउनु पर्छ अनि खराब चाहिँ बाहिर क्यारेटमा जान्छ। पछाडि चाहिँ हाम्रो मसिनमा चाहिँ बी ग्रेडको ग्रेडिङ भइरहेको छ। म यहाँहरूलाई भेट्नेछु अहिले प्याकिङमा। यसको प्याकिङमा अनि पेटीमा चाहिँ के कस्तो देखिन्छ त्यो चाहिँ म यहाँहरूलाई अहिले देखाउनेछु। यहाँ चाहिँ हामीहरूको ड्रप बी ग्रेडको चाहिँ ग्रेड भएर चाहिँ यतिको माल चाहिँ आइसकेको छ। उहाँ चाहिँ हाम्रो प्रकाश भाइ सर दाई चाहिँ प्याकिङ सुरु गरिसक्नु भएको छ। अनि यहाँ चाहिँ यति पेटी चाहिँ यहाँ भरेर आइसकेको छ। अब चाहिँ म पनि प्याकिङमा बस्दैछु। म चाहिँ यो स्मल साइज 150 दाना जान्छ, यसलाई चाहिँ म भर्दैछु। यसको चाहिँ कस्तो आउँछ म यहाँहरूलाई भरेर देखाउनेछु। चाहिँ हेर्नुहोस्, यस्तो खालको प्याकिङ चाहिँ यसमा आएको छ। यो चाहिँ बी ग्रेड अनि ड्रपको माल कट्ठै प्याकिङ ग्रेड भइरहेको छ। त्यही भएर चाहिँ हामीहरू यसलाई कट्ठै प्याकिङ गर्दैछौँ। यो पनि राम्रो देखाइरहेको छ। म यहाँहरूलाई फुल पेटी प्याक गरेर देखाउनेछु। यो चाहिँ हेर्नुहोस्, मैले चाहिँ यहाँ पेटीहरू चाहिँ भरेर चाहिँ फुल गरिसकेको छु। हेर्नुहोस्, यो पनि राम्रै देखिरहेको छ। यसमा चाहिँ ड्रप अनि बी ग्रेडहरू कट्ठै मिक्स छ। अनि ड्रप चाहिँ केही केही दानाहरू चाहिँ राम्रो खसेको हुन्छ, त्यही भएर चाहिँ यो पेटी पनि एकदम राम्रो बनेको छ। हेर्नुहोस् यो। अनि उहाँ हाम्रो प्रकाश भाइ, यता हाम्रो सर दाई पनि उहाँहरूले पनि पेटी चाहिँ कम्प्लिट गरिसक्नु भएको छ। म चाहिँ यहाँहरूसँग यी पेटीहरू चाहिँ भरिसक्ने बाद यहाँहरूसँग भेट्नेछु। अहिले चाहिँ हामीहरूले यो बी ग्रेड अनि ड्रपलाई पनि हामीहरूले भरेर चाहिँ सिद्धाइसकेका छौँ। यो पछाडि पेटी हेर्नुहोस्, 40 पेटी हामीहरूले भरेर रेडी गरिसकेका छौँ। यसको स्ट्यापिङ चाहिँ हामीले अहिले पछि गर्नेछौँ। अनि केही पेटीहरू चाहिँ हाम्रो दाई, हाम्रो सरहरू, भान्जाहरू मिलेर पछाडि भर्दै हुनुहुन्छ। यसको पश्चात चाहिँ हामीहरूले यहाँ चाहिँ अर्को यो माल आएको छ, अर्को साउको हो यो स्पर। यसलाई ग्रेडिङ गर्नेछौँ। यसको ग्रेडिङको समयमा म यहाँहरूलाई भेट्नेछु, के कस्तो छ माल यहाँहरूलाई अहिले देखाउनेछु। अब चाहिँ हामीहरूले नयाँ साउको स्पर चाहिँ हामीले सुरु गर्दैछौँ। यो चाहिँ स्पर स्याउ आएको छ। यहाँ चाहिँ यो हेर्नुहोस्, थुप्रै मात्रामा चाहिँ यहाँ क्यारेटहरू आएको छ। यो चाहिँ 170-80 जति यहाँ चाहिँ क्यारेटहरू छ। यहाँ चाहिँ हाम्रो दाइ यो क्यारेटहरू ढोल्दै हुनुहुन्छ, ढुवान गर्दै हुनुहुन्छ। यसलाई चाहिँ पारी त्यहाँ सारेर त्यहाँ लगेर त्यहाँ चाहिँ मसिनमा चलाउनु पर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो भान्जा ग्रेडिङ गर्दै हुनुहुन्छ। हामीले चाहिँ यसको 3 ग्रेड गर्नेछौँ। अहिले चाहिँ हामीहरूले फर्स्ट ग्रेडमा चाहिँ एकदमै रातो अनि सिलेक्टेड मालहरू मात्रै हामीहरूले अहिले चलाउनेछौँ।
त्यसपश्चात चाहिँ हामीहरूको सेकेन्ड ग्रेड आउनेछ। सेकेन्ड ग्रेडमा चाहिँ हल्का लेस अनि हल्का सानो दागहरू भएको चाहिँ हामीले त्यो चलाउनेछौँ। अनि थर्डमा चाहिँ हाम्रो एकदमै ड्रप अनि लास्टको माल चाहिँ आउनेछ। यहाँ चाहिँ हाम्रो दाई सधैँ चाहिँ दानाहरू उठाउँदै हुनुहुन्छ। दाजु लाग्नु भएको छ दाना उठाउन?
हजुर हजुर,
कतिको रमाइलो भइरहेछ?
धेरै रमाइलो।
रमाइलो भइरहेछ है।
हजुर।
यो चाहिँ हेर्नुहोस्, मसिनमा चाहिँ यस्तो राम्रो देखाइरहेको छ। 18 ब्रस चाहिँ यसमा लागेको छ। हेर्नुहोस् न कति राम्रोसँग खेल्दै दानाहरू हेर्नुहोस् न कसरी नाच्दै आइरहेका छन् एकअर्कामा, एकदम हेर्नु त कसरी एकदम डान्सिङ गर्दै आइरहेको जस्तो देखिरहेको छ। त्यसपछि यहाँ आउँछ अनि एउटा दानाले यसरी उहाँबाट ढेकाल्दै यसलाई चाहिँ ल्याउँदै ल्याउँदै यहाँसम्म ल्याउँछ। अनि यहाँबाट हेर्नुहोस् यो आफै लडेर यो बेल्टमा चाहिँ यसरी दानाहरू चाहिँ ऊ पारीसम्म जान्छ। यहाँ चाहिँ हामीहरूको ओपन सेपरेटरको माल छ। यहाँ चाहिँ 200 नम्बरको माल चाहिँ आउँछ। यहाँ चाहिँ 175 स्मल, 150 दाना, 125 दाना मिडियम, यो चाहिँ 100 दाना लार्ज। म चाहिँ यहाँहरूलाई अहिले यो ग्रेडिङ भइसकेर प्याकिङमा चाहिँ म यहाँहरूलाई भेट्नेछु। अनि यो स्याउको चाहिँ स्याउहरू कस्तो छ, प्याकिङमा चाहिँ पेटीहरूमा चाहिँ कस्तो देखिन्छ त्यो चाहिँ म यहाँहरूलाई देखाउनेछु। अहिले चाहिँ हामीहरूले धेरै जसो मात्रामा स्याउहरू पनि ग्रेड गरेर ल्याइसकेका छौँ। यो हेर्नुहोस् यहाँ एकदमै राम्रो क्वालिटीको स्याउ छ, यहाँ हेर्नुहोस्। अनि हाम्रो भान्जा यहाँ पेटी भर्दै हुनुहुन्छ, कम्प्लिट गरिसक्नुभयो। अनि स्टिकर, बेस्ट क्वालिटीको स्टिकर चाहिँ उहाँ लगाउँदै हुनुहुन्छ। अनि हाम्रो दाइले पनि उहाँ पेटी चाहिँ भरेर रेडी गरिसक्नुभयो। यता चाहिँ हाम्रो सर चाहिँ पेटी भर्दै हुनुहुन्छ, यता हाम्रो प्रकाश भाइ, अनि उहाँ चाहिँ हाम्रो भान्जा अनि दाई ग्रेडिङ गर्दै हुनुहुन्छ। अब चाहिँ म पनि प्याकिङमा बस्नेछु, किनकि साँझ हामीहरूले जसरी पनि आज गाडी चाहिँ पुरा गर्नुपर्नेछ, लोड गर्नुपर्नेछ। त्यही भएर चाहिँ प्याकिङ छिटोभन्दा छिटो गरेर चाहिँ हामीहरूले चाहिँ आज दिनुपर्नेछ। त्यही भएर म यहाँ अहिले चाहिँ म प्याकिङमा जाँदैछु। म यहाँहरूलाई देखाउने छु पेटीमा चाहिँ कस्तो देखिन्छ यो दाना चाहिँ। यो पनि एकदमै सिलेक्टेड माल, फर्स्ट ग्रेडको माल हो। म चाहिँ 125 मिडियम साइज चाहिँ भर्नेछु। यसको चाहिँ कस्तो आउनेछ त्यो चाहिँ म अहिले एकछिनमा यहाँहरूलाई देखाउनेछु। यो चाहिँ हेर्नुहोस्, मैले चाहिँ फर्स्ट लेयर चाहिँ भरेर रेडी गरेको छु। यो चाहिँ यस्तो देखाएको छ फर्स्ट लेयरमा चाहिँ। अब चाहिँ यो थर्मल सिट चाहिँ म लगाउने छु। यसले चाहिँ दानालाई एकदमै टचिङ हुनुदेखि बचाउँछ। यो चाहिँ दोस्रो लेयर मैले भरेर रेडी गरेको छु। यसमा पनि यो फर्म थर्मल सिट चाहिँ लगाउने छु। प्रत्येक सिट उसमा चाहिँ लगाउँदै यसलाई चाहिँ माथिसम्म ल्याउनुपर्छ। यो चाहिँ तेस्रो लेयर मैले भरेर रेडी गरेको छु। यो चाहिँ मैले चौथो लेयर भरेर तयार पारेको छु।
बाकी तो शांत है भाई, सारे शरीफ बंदे सब।
हेर्नुहोस्, एकदमै राम्रो कलर देखाएको छ। म पाँचौँ लेयर भरेर यहाँलाई देखाउने छु। यो हेर्नुहोस्, मैले पाँचौँ लेयर पनि भरेर रेडी गरेको छु। यो चाहिँ हेर्नुहोस् एकदमै रातो कलेजी कलरमा देखाइरहेको छ। म यहाँहरूलाई अहिले स्टिकर लगाएर देखाउने छु। यो चाहिँ हेर्नुहोस्, मैले चाहिँ स्टिकर लगाएर रेडी गरेको छु। हेर्नुहोस् कति राम्रो देखिएको छ, स्टिकरको साथ जुन साइन एकदमै राम्रो देखिएको छ। यो चाहिँ सिट लगाउनुपर्छ, अझ दामी देखिन्छ। हेर्नुहोस्, यो हेर्नुहोस् न, एकदमै मन्डीमा चाहिँ यसरी उठाउँदाखेरि चाहिँ एकदमै राम्रो क्वालिटीको चाहिँ सेब देखिन्छ, एकदमै दामी भएको छ। यो सेब चाहिँ उहाँ हाम्रो भाइको हो। कैसी है भाइजी प्याकिङ?
बहुत अच्छी, बहुत गजब, मजा आ गया, बहुत बहुत बढ़िया सर।
बढ़िया है। उहाँहरूको चाहिँ हामीहरूले पहिला नास्पति पनि भरेर रेडी गरेर उहाँहरूलाई हामीले पठाएका थियौँ। अनि सोधौँ उहाँहरूलाई को नास्पति चाहिँ के कस्तो बिकेको रहेछ। भाइजी, नास्पति कैसी बिकी है आपकी?
नाशपाती अच्छी बिकी है, बहुत अच्छी पैकिंग थी उसकी। और थोड़ा मंडी जो है थोड़ी मंदी थी उस टाइम ना, लेकिन माल बहुत अच्छा था, पैकिंग बहुत अच्छी थी।
हाँ जी,
1300 रुपये लगी है नाशपाती, तो अच्छा लगा है।
मंडी थोड़ी डाउन है आजकल चल रही।
डाउन थी मंडी ना थोड़ी, उस टाइम डाउन थी।
सेब की क्या चल रही है भाई जी आजकल मंडी
सेब की मंडी भाई जी, जो अच्छा सेब है वो 2500 से 3000 तक जा रहा है, और बाकी वैसे मान लो लगभग 1800 2000 के बीच में चल रहा है।
चल रही है?
हाँ।
पैकिंग से तो संतुष्ट है ना आप?
बिल्कुल, हम पूरी तरह से संतुष्ट है। बहुत अच्छा काम है आपका, हमें बड़ी संतुष्टि है और बहुत अच्छा लगता है। देखो अभी भी जैसे सेब भी चल रहा है तो बहुत बढ़िया हो रहा है, सब कुछ ठीक चल रहा है।
मेरी वीडियो भी देखते हैं आप?
बिल्कुल देखते हैं हम आपकी वीडियो और लाइक करते हैं, शेयर करते हैं, कमेंट करते हैं।
क्या सर?
और मैं सभी से अपील करता हूँ, सभी को बताना चाहता हूँ कि आपकी जो वीडियो होती है बहुत अच्छी बनाई होती है, तो लोगों को यही है कि भाई ज़्यादा से ज़्यादा इसको शेयर करें, कमेंट करें, सब्सक्राइब करें आपके चैनल को। बहुत अच्छा कंटेंट, मतलब बहुत अच्छा होता है, फालतू की चीज़ें नहीं होती है इसमें, बहुत अच्छा कंटेंट होता है। हम सबसे ये अपील करेंगे।
Thank you भाइजी।
Thank you, thank you.
यहाँ चाहिँ हाम्रो भाबीजी पनि पेटी लेखिदिनुहुन्छ, मेरो लागि एउटा मिडियमको पेटी लेखिदिनु हुनुहुन्छ। लेखिदियो बाबुजी पेटी?
हाँ जी भैया, लिख दिया है।
नाशपाती की पैकिंग सही थी बाबूजी?
हाँ जी, बहुत अच्छी थी भैया।
आज हम सेब पैक कर रहे हैं, ये भी बढ़िया पैकिङ करेंगे आपका।
हाँ जी भैया।
ठीक है, अभी मिलते हैं। अहिले चाहिँ साँझको 8:30 बजिसकेको छ। यहाँ चाहिँ हामीहरूले आज दिनभरिको सेलेक्टेड माल पनि हामीहरूले प्याकिङ गरेर 70 पेटी हामीहरूले प्याकिङ गरिसकेका छौँ। यहाँ चाहिँ लास्ट पेटीहरू हाम्रो दाई अनि हाम्रो प्रकाश भाइहरूले भरिदिनुहुन्छ, उता भान्जा अनि यहाँ चाहिँ हाम्रो दाई अनि सानो भान्जा हाम्रो स्ट्यापिङ गरेर चाहिँ रेडी गरिसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो दाजु एकदमै जोसिलो हुनुहुन्छ। कति वर्षको हुनुभयो दाई?
6-7 वर्ष।
6-7 वर्ष?
हो।
त्यति बेला लाग्नुहुन्न यार, कस्तो कुरा गर्नुहुन्छ यार दाजु?
यहाँ काम गरेको हो।
काम गरेको? म यहाँको उमेर सोधिरहेको छु क्या,
उमर त खै कति होला अब।
50-55।
अस्तै होला।
जाँगर त एकदमै छ त यार दाइको।
छ त, के गर्ने, जागा लगाउनु पर्ने हो।
हो र? अनि इन्डिया आउन कति 6-7 वर्ष भयो?
हजुर, यहाँ सेतुमा
ए हो र? सेब तोड्नमा कतिको गाह्रो छ दाइ यहाँ काम गर्न?
गाह्रै हुन्छ, तल माथि तल माथि गर्दै गर्दै रात बज्छन्।
हो र? अनि गोदामभित्र काम गर्नु राम्रो हो कि बाहिर बजार के भन्छ तोडानमा ढुलानमा?
गोदाममा त राम्रै हो।
गोदाममा राम्रो हुन्छ नि दाइ, बाहिर चाहिँ पानीले भिजाउने विपत्तै होइन, गाह्रो छ।
हजुर, हो, भिजाउने, तल माथि जाने गाह्रो हुन्छ।
गाह्रो हुन्छ होइन।
हजुर,
अनि यहाँ चाहिँ राति समय चाहिँ बढी दिनुपर्छ भित्र गोदाममा, अनि बाहिर चाहिँ 8 बजेबाट साँझ 6 बजी छुट्टी भइहाल्छ।
7-8 बजे। हजुर हजुर,
यहाँ चाहिँ राति कहिले त 9-10 पनि बज्छ होइन, गाह्रो छ।
बज्छ, गाह्रो।
भैँसीलाई भैँसीकै सिङ भारी, गाईलाई गाईकै सिङ भारी भन्छन्, त्यस्तै त होइन दाइ, त्यही हो नि।
10 लार्ज, 7 मीडियम, 13 स्मॉल, 30 पेटी है लार्ज मीडियम।
यहाँ चाहिँ हाम्रो दाईहरूले चाहिँ पेटी बोकेर गाडीमा लोड गर्दै हुनुहुन्छ तल। यहाँ चाहिँ चण्डीगढ जानलाई चाहिँ गाडीहरू चाहिँ लोड भइरहेको छ।
लास्ट लोड है यो।
यो चाहिँ भोलि चण्डीगढ पुग्छ। यहाँ चाहिँ अँध्यारो छ, त्यही भएर भिडियो चाहिँ अलि यस्तै बनिरहेको छ। यो चाहिँ यहाँहरूले माइन्ड नगर्नुहोला। यहाँ चाहिँ हाम्रो भाइहरू गाडी लोड गर्दै हुनुहुन्छ। यो गाडीमा चाहिँ 120 पेटी लोड भएर चाहिँ जानेछ, सानो पिकअप हो। यो चाहिँ भोलि बिहान 6 बजी चाहिँ चण्डीगढ लाग्छ। यहाँ हाम्रो भाइहरू पेटी बोक्दै। आज चाहिँ हामीहरूले सबै मिलाएर चाहिँ हामीहरूले आज 120-30 पेटी चाहिँ हामीहरूले भरेर रेडी गरेका छौँ, सिद्धाएका छौँ। आज चाहिँ धेरै ज्यान पनि थाकेको छ, धेरै काम थियो आज चाहिँ। आज दिनभरिको जे जस्तो कामहरू थियो त्यो चाहिँ म यहाँहरूलाई सबै आफ्नो यो भिडियोमा देखाउने एउटा प्रयास थियो, त्यो चाहिँ मैले यहाँहरूलाई देखाएको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्छ, भिडियो रमाइलो लाग्छ भनेदेखि एक लाइक अवश्य गर्नुहोला, मिठा मिठा कमेन्टहरू गर्नुहोला। यहाँहरूको कमेन्टहरू पढेर चाहिँ मलाई एकदमै राम्रो लाग्छ अनि भिडियोहरू चाहिँ बनाउनलाई जोस जाँगर चाहिँ एकदमै जागेर आउँछ। आजको भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, अर्को भिडियोको साथ भोलि भेट्ने बाचा गर्दै अहिले चाहिँ म यहाँहरूसँग बिदा हुन्छु। नमस्ते।